मलाई लाछा लाउनु चाहिँ मालविका सुब्बालाई नि टपेको के।
छैन मान्छे देखेको छु म। अर्ग्यानिक लिची है ल, चेस गाइजहरू, चेस चेस। हामी त सगरमाथामा बसेर लिची खाँदैछौँ है। रिपोर्टर भएर हिँडिरहेको छु नि त। अनि पानी पो दिएको, माइक समात्नु दिएको। सेलरोटी, लिची, अन्डा अनि हल्का चटपटे किन ए कस्तो मिठो पकाउनु हुँदैछ। नमस्ते, फेरि पनि स्वागत छ अन्जु च्यानलमा। आज त कहाँ जाने प्लान गरेको अरे?
कहाँ जाने हो अप्सरा? हामी आज कहाँ जाने हो?
ऊ लिडर त उही हो नि त, हाइकिङ जाने प्लान टुक्को तु।
कतिको सजिलो छ बाटो?
ल अब हामी एकछिनमा भेट्नुपर्छ है गाइजहरू। ल एकछिनमा भेटौँ भनेर बुम गर्नु त। ल गाइज हामी त लाग्यौँ है, लाग्यौँ हाइकिङ अरे। यस्तो घाममा टिलिटिली घाममा हाइकिङ लाँदैछ हामीलाई अप्सरा दिदीले, लुबु, यो अमिता दिदी, हामी तिनजना ग्याङ हो। अनि यहाँ चाहिँ मान्छेहरू भेट्नुभएको अवस्थामा होइन, नमस्ते दर्शन के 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 हुन्छ। म चाहिँ पुरै मास्क लगाएको छु, पुरै मैले त कभर गरेको छु मेरो फेसलाई होइन। कसै चाहिँ ट्याक्सीमा चढेर मार्छ अरे, मार्छ अरे। त्यो एउटा कोक बोकेर आउनु है, जिरो जिरो। ए कस्तो राम्रो देख्यो ग्रिन कलरको कुर्ता हेर्नु त है, कति राम्रो है, मिठो कलरको है यो। गाइस है यहाँ कुर्ता पनि देख्यौँ भने पनि यहाँ नेपाली पसल रहेछ। यसहरू है, यहाँ त हाइकिङ जाँदा पनि ट्याक्सीमा जान्छ गाइसहरू त।
यतिको हाइको चाहिँ हुनु पर्यो ट्याक्सीमा जाने।
यत्तिकै चाहिँ हुनु पऱ्यो क्या हाइकिङ जाँदाखेरि।
सिमुन
या चुमान सुनुमान। ल गाइस, ल फाइनली हाम्रो ट्याक्सी भेट भयो। रिच के छ है, हामी चाहिँ रिच के छ है गाइस, रिच के छ। लाछा पनि बाँधेको छु है, पुरा ट्रेनिङ चलिरहेको छ।
हेर्दैछ
मेरो प्यारी दिदी अनिता दिदी, यता अप्सरा दिदी।
आज मलाई बोकेर जान्छौँ नि हामी त फेरि खतरा हो।
चिसो भनेको कोको कोला अहिले तातो भएर तातो होला।
नेपाल बोल्ने
अनि यता चाहिँ अलिकति बिजी हुनुहुन्छ, नदेखाऊँ होला है। त्यो त पैसा त तिर्नै पर्यो होला होइन, नतिरी त बाजेले फेरि मामा घर पठाइदिएला। ल जाम जाम।
उकालो छ कि क्या साह्रो?
छैन यहाँ त नर्मल हो। तपाईँ त खुसी खुसी, तपाईँको रिल्स कति आउँछ कति हेर्छ। ल गाइस हामी चाहिँ रिच केस है। हामी त अस्ति नै पनि ट्याक्सीमै आएको थियौँ, त्यसरी पनि ट्याक्सीमै भइरहेको छ गाइस। ल लाग्यौँ हामी अब एकछिनमा भेटौँ। ल सुरु भयो हाम्रो हाइकिङ त यहाँदेखि हाम्रो सिस्टरहरू।
ओए उयो हेर न, बाबाले कस्तो मजाले बच्चा बोकेको रहेछ।
हजुर उहाँहरूले कानमा बोक्यो कि बोकेन भने त त्यो पछाडि कपडाले अनि
आमाले पनि बोक्यो, मैले पनि बोकेँ।
अनि अनि कस्तो मजाले बोकेको क्या, हल्का खाली बनाउने अरे पेट सेट होइन।
त्यो त अब
अनि त्यो यो त हामीले अस्ति पनि आएको थियौँ, फेरि पनि आएको अवस्थामा यो त फ्याल्छु। के हो अघि नै खाएको ओपारी कि चोपारी
पोखरी त छैन हामीसँग।
ऊ खाइसक्यो, फ्यालिसक्यो त मैले त।
म त उयो भएर क्या,
के किनेको
मेरो उयो पो होला भन्छु 1 रुपियाँ 30 सेकेन्ड सेन्ट पो होला भनेको त भरे त $13 पो रहेछ।
आयो यहाँनिर चाहिँ कोक।
नजाने तैँले? किन?
सबैजना हाइकिङ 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 हाइकिङ। फोहोर छ जङ्गलमा झारिदिने हो नि। भाग्यले साथ दियो भने घाममा टल्किराखेको अवस्थामा सेफ्टी भएर आइराखेको छु म त, पुरै बुर्खा लाएर आइरहेको छु गाइस। यहाँ चाहिँ हुनुहुन्छ गोरो गोरो हुनुहुन्छ नि त उहाँहरू त है, अलिकति त्यस्तो लगाउनै पर्दैन क्या उहाँहरूलाई, अलिकति गोरो हुनुहुन्छ, अलिकति सेफ्टी भएर आउनु पर्दैन। म चाहिँ अलिकति सेफ्टी नै भएर आउनुपर्छ गाइस।
ल ल ल ल ल, गोरो मान्छेहरू त झन् सेफ्टी हुन्छ, कालो मान्छे त अलरेडी कालो छ, किन चाहिँ आउनु
होइन नि त्यसो झन् अलकत्रै हुन्छ नि त फेरि। त्यही त मान्छेहरूलाई चाहिँ ठोकेर पनि जान्छ अरे कि यिनीहरू त सेतै रहेछ भनेर, कालो मान्छेलाई त ओभर आउँछ अरे क्या।
कालोले त तान्छ पो अरे त। कालोले त झन् उल्टै,
कालोले त कालोले तान्छ र त्यही भएर सेतो लगाएको छ त यहाँ माथि हेर्नु न अहिलेसम्म।
कालोले त झन् त्यो उल्टै उसको घामको प्रकाश छिन्छ भनेर ऊ के अरे ऊ गर्छ अरे,
अनि अँ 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 ल्याउँदैछ पारा।
चढ्दैन अरे।
अहिले हेर्नु न तपाईँभन्दा अलकत्रा हुन्छ, अहिले पाट पाट छुटिराखेको हुन्छ। ऊ ड्याम ए अस्ति हामी पर माथिदेखि हेर्दाखेरि देखेको थिएन।
यो हाम्रो भ्लग चाहिँ कहिले आउँछ?
अब भयो भने भोलितिर पनि आउन सक्छ नि हौ। आज राम्रोसँगले एडिट गर्नु पायो भने। हेरेर लाइक हेर्नु, सब्सक्राइब गर्नु
त्यस्तो भने तिम्रो नाइट ड्युटी लाइक सब्सक्राइब अनि अरू के मन परे कमेन्ट पनि गरिदिनु।
के गर्नु त्यति नै हो भने गर्नु। यस्तो दामी भ्यू बुर्खा
कसम होला लाछा लाउनु चाहिँ मालविका सुब्बालाई नि टप्यो के।
अँ है, लाछा दोरी चुल्टोमा कस्तो राम्रो देख्यो यहाँ त। कस्तो राम्रो पानी देखेको हेर्नु त यहाँ गाइस। यस्तो म के के देख्छु आधी उधी होइन, म तपाईँहरूलाई सबै देखाइराखेको हुन्छु। कस्तो दामी भ्यू देखेको छ। प्लेन पनि कुद्दैछ। कता कता ल्यायो ल्यायो अप्सरीले होइन, थाहै छैन गाइस। अनि कता कता पुग्छौँ के पुग्छौँ। यो त अस्ति नै घुमेकै ठाउँ हो होइन, खै के भन्छ, कुन ठाउँ ल्यायो कुन ठाउँ ल्याएको छ गाइस। यत्तिकै चाहिँ हुनु पऱ्यो के यस्तो घाममा। यो अप्सरा दिदी हो लिडर त।
यता जाने सल्लाह भयो नि त, फेरि यता चाहिँ टाढो भयो, फेरि टाढो कति धेरै टाढो छ अरे नि त यतातिर त।
अँ कस्तो पछि त नि हेरेको त कस्तो राम्रो ठाउँ रहेछ नि माथि माथि त।
मलाई त त्यहाँ जानु मन छ हौ, फेरि
जाँदा त म त फुत्रुक्कै भिजेर आएको नि त
माथि जानु
कस्तो
अनि किनभने त्यतिखेर उयो थियो, अहिले त गर्मी वेदरको भर छैन।
जारो जारो होइन हौ
त्यो टाइममा पनि हेर न त्यस्तो।
गाइस। यो चाहिँ पाइनएप्पल ड्याम हो। हामी चाहिँ अस्तिको चोटि पनि आएको थियौँ। अनि अस्तिको चोटि पनि तपाईँहरूले हामी मेरो भ्लगमा देखिसक्नु भएको छ यो ठाउँ चाहिँ। अनि फेरि आज आइरहेको छौँ। आज चाहिँ नजिकै भनेर जाम जाम भनेर मलाई फोन गरेर उठाएर होइन गाइस। के भन्नु र, यस्तो घाम छ। ल यस्तो घाममा चाहिँ कोही सेक्वा भएर माछा पकाउनु, माछा पोल्दैछ। ल कता हो अब गन्तव्य कता हो? खै लिडरहरू पनि कता कता छ। अर्को लिडर त यहाँ हुनुहुन्छ, सेकेन्ड लिडर, फर्स्ट लिडर
म त केही देख्दैन, म त लिडर होइन, तिमी नै छौ लिडर, म त यहाँ म अस्ति आएको ठाउँ त यसरी बिर्सिन्छ रहेछ नि के, मलाई थाहा नामको नाम।
म त होइन, उयो आइसकेको। म त अघि नै त ए जान्नै त्यो ठाउँ त भनेर थिएँ, फेरि अब मन मानेन। अब सिस्टरले भन्यो, फेरि फोन गरेको गरेको गरेर पाँच छचोटि फोन गरेको गरेको थियो। अनि म त आइदिएको नि, बिचरा मलाई सम्झिन्छ।
फेरि ढल्केर घरमा यसो देख्यो भने अर्को मन उयो हुन्छ नि।
अनि त्यही गएकै ठाउँमा त जानु अलिकति रहर लागेको थिएन नि त, त्यही भएर हो होइन।
यता उभिएर फोटो खिचौँ न हौ एक दुईवटा।
माछा मारेको यहाँ खिचिदियो।
आऊ
हाम्रो त ल फोटोसोटो खिचिदिउँ ल गई।
कति
ल
ल सिस्टरहरूको फोटो खिचिदिनु पऱ्यो अरे हौ। चुल्टोमा ल दाजुको गाइस म त गाइस ओभर गर्मी छ, यस्तो घाम छ होइन। क्यामेरा चाहिँ अन भएको छ कि छैन, बेला बेला त क्यामेरा अनै हुँदैन। ओ my कति राम्रो आउँदो रहेछ नि
मन चाहिँ राम्रो हुन्छ
यो मन मेरो।
माथि चढौँ भने नहुने।
हो त्यसै गर्नु हो, त्यसै गर्नु। पुरो छाला सिप कालो बनाउनु आएको अवस्थामा हल्का होइन, स्किन पनि देखाइदिउँ न तर ल ल जाउँ जाउँ, अलिक शीतलमा खिच्ने गाइस। म त खिच्दिनँ होइन गाइस, यस्तो घाम छ, यस्तो घाम छ नि, मेरो मोबाइल पनि तात्तिन्छ होला हौ। ल यहाँ अर्को छोरा पनि पाएको अवस्थामा ठुलो बनाइसकेको छ है गाइसहरू।
I miss you Gandu.
Gandu भाइ, तिम्रो मम्मी अर्को छोरा यहाँ छ है, तिम्रो भाइ कि दाजु यहाँ छ है। यहाँ तिमीलाई भनेको थिएन, सरप्राइज हो यो चाहिँ तिम्रो ब्रदर।
मैले के कुरा भनेन भने ऊभन्दा एक महिना कान्छो छ नि मेरो छोरा।
ए हो, त्यही त ब्रदर भन्ने यहाँ।
अँ
तर के खिचेको चाहिँ थाहा छैन, I don't know. ओकाली ओराली गर्दै खोला नाला कटेर जाँदैछौँ है अब त। सोल्टिनीहरूले पानी बोकेको छ त्यस्तो ब्याकिङमै,
के भन्छ क्याटरपिलर पो भनेको।
कस्तो हाँस उठ्दो आउँछ नि।
यो त उयो होइन,
गन्तव्य चाहिँ अब यतातिर लाग्दैछौँ होइन, सिस्टर हो। ल अर्को सिस्टर बाटो देखाउँदैछ, हाई पनि गर्दैछ।
उता हेर त लु पो कति रहेछ, कति मिटर
हाइस्ट कति हो अब यहाँदेखि होला होइन, मलाई त आउँदैन यस्तो हेर्नु।
कहाँ छ
खै पक्कु पक्कु गर्छ त के भन्छ है। ल जाउँ ल जाउँ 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 ल। दामी आयो, कालो आयो होला किन
अँ छैन
ल भयो। Oh my God, यस्तो घाममा पनि रनिङ आउँछ हौ। यहाँको मान्छेहरूलाई त मान्नै पर्छ क्या हामीले। यस्तरी यस्तरी रनिङ आउँछ गाइज, के भन्नु र। गाह्रो छ, सेन्सै भइसकेको छ। पार्टनरहरू आउँदैछ तल चाहिँ गाइज, यस्तो घाम छ है। अनि यता चाहिँ यस्तो छ। ओ my God, के भन्नु र गाइज। चस्मा त लगाउनु पऱ्यो, देखेको छ कि छैन? मान्छे देखेको छु म। गाह्रो छ। यो सेतो सर्ट त बोकेको किनभने मैले अल ब्ल्याक ड्रेस लगाएको छ नि त। अनि ब्ल्याक ड्रेस लगाएपछि त पुरै अब घामले पोल्छ नि त होइन। अनि सेतो सर्ट चाहिँ कभर गर्नुको लागि ल्याएको। हात पनि यसरी छोप्दैछु, धेरै गोरी छु नि त म गाइस। यसरी नागेर आउनु है। स्लो मोसन आइरहेको छ।
माया जस्तै देखेछ।
मलाई आफ्नै नङले आफ्नै ठोक्यो।
ए
बिल्ला हान्नुहोस् भने लिएर त आउँदैछ अझै। गाइस त्यो ड्याम ज्याम सबै देखिने रहेछ। स्काई उता पनि देखिँदो रहेछ है। यस्तो उकालो छ कि गाइस, कुरै छोडिदिउँ। लुपु त यहाँ माथि गएर बसेको छ। काली माता भएर आएको छु कालो ड्रेस लगाएर। How होइन how के साह्रो गर्मी हौ। तिमीले घाममा के सेकुवा भएको, अलिक शीतलमा बस्नु पर्दैन? यस्तो बिसाएको त कि झन् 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 रन गर्ने हो कि फेस। My God, यस्तो झाडीमा बसेको शीतल आउँछ नि, एउटा केही हावा आउँछ छैन। लुपु चाहिँ गइसक्यो माथि, दिदीहरू चाहिँ माथि तल आउँदैछ। गोरी देखेको छु कि काली देखेको छु। Hiking leader, oh sexy lady. त्यस्तो होइन, सेक्सी होइन, जिस्काएको मात्रै है मैले दिदीलाई। हामीले दिदीहरू जिस्काउँदा पनि कहिले माइन्ड गर्दैनन् क्या। गाइस यो चाहिँ पुरै सिन्धुलीको रेड माटो है। यता घर लगेर पनि लिप्नु सक्नुहुन्छ। गाउँघरमा त यस्तो माटोहरू यस्तो चाहिँ किनभने घर लिप्नुपर्छ। हामीले पनि यस्तो माटोहरू खनेर पहिला पहिला घर लिपेको हो नि त। कता कता लिनु जानु पर्थ्यो क्या त्यतिखेर चाहिँ। हाम्रो त्यस्तै पाहाडहरू हुँदैन नि त, हाम्रो सम्म हुन्छ नि त। अनि जता जता रातो माटो अनि त्यतै हामी चाहिँ यस्तो खनेर घर लिप्थ्यौँ क्या। त्यतिखेर त हाम्रो त माटोको घर छ नि त। अनि के हुँदैछ मेरो त थुप्रा गर्मी गाइस, यस्तो गर्मी छ, यस्तो भइसकेको छ। दिदी सेतो नै सेतो मान्छेहरूको त सेतै देखिन्छ।
जङ्गलमा त हात खुट्टा नि सेतो आफूले आफूलाई
अघि नै मैले दिन्छु टल्किरहेछ सेतो न सेतो पारेर। अनि त्यो अब एकछिन विश्राम गरेको गाइस हो। यस्तो घाम छ नि त होइन। अनि यस्तो पाहाडदेखि हामी यस्तो आउँदैछौँ, यस्तो रातो माटो हामी मरुभूमिदेखि हामी यस्तो चढ्दैछौँ होइन।
तैँले नखाने हो।
यो माटो चाहिँ घर लिप्नु लाने चाहिँ माटो घर भनेको फाइदै फाइदा है।
गर्मीमा झन् गर्मी
ल लिची खाइदिउँ न अलिकति, एक दुईवटा लिची खाइदिएर अलिकति सास बढाम, पावर बढाम। हङकङको सगरमाथा चढेको तर थाकेर थाकेर हाम्रो त यस्तो हिउँ छैन होइन, पुरै यस्तो रातो छ, मरुभूमि छ होइन। हामीले सगरमाथा चढ्नु कम गाह्रो छ। अनि लिची पनि बोक्नु भएको छ दिदीहरूले, अब खानुपर्छ गरम गरम मकैबारी गरम गरम। थाकेर बोलेकै छैन, म मात्रै बोलिरहेको छु। पिलियन चाहिँ हामीलाई लिन आउँदैछ है। अब देखि ल्याएको अर्ग्यानिक लिची है गाइस, लिची
जोरन गाउँबाट, जोरनमा आफ्नै बोट छ त्यही भएर जोरनमा आफ्नै
जोरनको अर्ग्यानिक लिची है। ल चेस गाइजहरू, चेस चेस चेस, हामीले चेसै हुन्छ जे गर्दा पनि। अनि अब खानु चाहिँ पर्यो नि। हामी त सगरमाथामा बसेर लिची खाँदैछौँ है। यतातिर दाना फ्याल्दिनँ, भोलिपर्सि उम्रिन्छ, अर्कोचोटि हाइकिङ आउँदाखेरि खानुपर्छ।
लतारमा खनेर सबै मुखमा हालेर
यताको दाना त यस्तो हुन्छ नि त, फल्छ नेक्स्ट टाइम।
कस्तो कस्तो किराहरू के हो यो?
च्याउ गरेर रहेछ।
अलिक छेउछेउमा नबस है, सर्प आउँछ।
यता त्यति साप आउँदैन हौ त,
किन सिन्काले त?
के गर्नुलाई
त्यो सिन्काले न। त्यो होइन, उ त्यहाँनिर सुकेको त्यत्रो छ।
सिन्का सानो सानो हौ त्यहाँ डोलो छ त्यो।
हुँदैन। यहाँ चाहिँ दिदीले सिरकुरा कि फिरकुरा बनाउँदैछ लिचीको।
पहिला ठुलो हुन्थ्यो नि, ठुलोमा
त्यसरी घुमाइथ्यो कि कस्तो मजा आउँथ्यो नि।
यसरी घुमाउँथ्यो, मजा आउँथ्यो।
यो बोलेको त हालिदिनु भयो। रिलेर भरे हाल्नुको लागि हो। ल है, हाम्रो अप्सरा दिदी चाहिँ हाइकिङ आउनुभएको लिडर मान्छे। अनि तर के गर्नु, सगरमाथा चढेर पनि फर्किसकेको। हङकङको सगरमाथा त यस्तो हिउँ छैन गाइज होइन, पुरै रातो र रातो परेको छ। यहाँ चाहिँ राम्रो खिच्दिनु भिडियो। गाइज के गर्नु, हाफ प्यान्ट लाउनु मन लाग्छ होइन, अनि कालो तिघ्रा छ सुहाउँदैन भनेको परबाट अप्सरा दिदीले चाहिँ कालो मात्र देखिँदैन भनेर पुरा तलबाट भाषण दिँदै हुनुहुन्छ। गोरो हुनेहरूले चाहिँ लगाउँदैन। हामी चाहिँ सगरमाथा चढेर पनि अब तल झरेको होइन, डेन्जर। तर झन्डा चाहिँ ल्याएको थिएनौँ गाइज होइन, अब झन्डा चाहिँ हामीले हाल्नु पाएनौँ होइन, अनि त्यो पनि फर्क्यौँ। तपाईँहरूले देखिसक्नुभएको छ अब होइन। सगरमाथा चढेर पनि अब हामी अब चाहिँ यसरी हामी तल तल झर्दैछौँ गाइज। यस्तो तल छ नि त होइन, अनि यस्तो छ, अनि त्यस्तो छ नि त।
इसारा हो अन्त।
अनि हाम्रो गन्तव्य चाहिँ अब हामीले टुङ्गाउन सकेनौँ, तपाईँहरूलाई पनि देखाउन सकेनौँ। अब तल तलैतिरको चाहिँ राम्रो भ्यूहरू देखाउँछौँ होइन। घाम पनि यस्तो गर्मी छ नि त, डेन्जर छ। म त अब टाउको दुखिहाल्छ क्या मलाई, फेरि सुरु भइसकेको छ नि त।
यो त उयो होइन के अरे त्यो टिमुर
के टिम्बुर? ए फल्छ टिम्बुर भएको भए अहिले यहाँ
टिमुर हुन्छ त हङकङको त।
हुन्छ त, तर रुख चाहिँ थाहा छैन कस्तो हुन्छ भनेर।
यो के हो टिमुर?
टिम्बुर चाहिँ होइन, त्यो के को दाना होला हौ।
ठिक छ। अनि
गाइस दिदी चाहिँ बाध्य हुनुहुन्छ कहाँ, अनि म चाहिँ जिस्काउँदैछु।
आफ्नो त घुर्की लाउने मान्छे पनि छैन।
आफ्नो त घुर्की लगाउने मान्छे पनि छैन, हामी त सिङ्गल गाइस। के गर्नु, यत्तिकै जिन्दगी जाने भयो, यत्तिकै मर्ने भएछ बुढी कन्या।
काली
म चाहिँ बोयफ्रेन्ड बिनै
काली खबरले आफ्नो त घुर्की लाउने मान्छे पनि छैन।
घुर्की लगाउने मान्छे पनि छैन, जान्न यो ठाउँमा जान्छु भन्ने पनि छैन। के गर्नु, गाह्रो छ हामीलाई। सिङ्गल हुनु पनि गाह्रै छ, मिङ्गल हुनु पनि गाह्रै छ लाइफमा होइन।
खुट्टा पो तान्यो।
कभी खुसी कभी गम हुने पनि छैन, दुख व्यथा सुनाउने मान्छे पनि छैन।
एकछिन यहाँ बस्नु त काकी, मेरो खुट्टा काम्यो। ओह्रालो झर्दा त
यस्तो प्रो हाइकिङहरूको त फेरि लुबु कहाँ पुगिसकेको छ होला।
कि मेरो आँखा हो?
को
यो उयो के उयो हो कि
कुन चाहिँ
ऊ यहाँ मुनि
दुलोमा? गाइस हामी चाहिँ अब यता लाग्दैछौँ। छ्या, यस्तो त नक्कली भयो।
ए।
त्यो बजाउने राखेको होला हौ।
के पो रहेछ हौ अरू
अन्जु भन्छ अहिले।
हुन्छ नि।
गाइस अघि त हामी चाहिँ यतै आयौँ, हामी त्यो माथि जान सकेन नि त, अनि त्यही भएर तल तलै उत्रेर अब हामीले यतातिर तलै घुम्छौँ गाइस। सो let's see के हुन्छ कसो हुन्छ, बाँकी राखेको अपलोड दिँदै गर्छौँ। हाइकिङको चस्मा लगाएर, चस्मा त अहिले ल्याउने बिर्सेँ, अनि यहाँ दिदीको लगाएको, अनि सुहाएको छ कि छैन मलाई थाहा छैन। पेट लागेर हैरान भइरहेको छु गाइस। मोटाएको छु म आजभोलि, पुरै मोटाएको छु। मेरो त यस्तो हुन्छ है हाइकिङ ड्रेस बेला बेलामा अलिकति नक्कल झक्कल त पार्नै पर्छ गाइस। Let's see guys. पोले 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 यो चाहिँ अस्ति नै तपाईँहरूलाई देखाइसकेको छु, अहिले त पानी सुकेको छ। मान्छेले त फेरि दियो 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 दियो, सोल्टीले कुद्यो कुद्यो, सोल्टी कुद्यो, सोल्टी कुद्यो है, सोल्टी कुद्यो, सोल्टी नभेट्नु कुद्यो। गाइस अब चाहिँ हामीहरू त्यो धारामा पानी भर्छौँ। ओभर ओभर यहाँनिर फोहोर मैला चाहिँ फ्याल्नु हुँदैन। यहाँनिर आज सरसफाइ कार्यक्रम रहेछ, अनि यहाँनिर पुरै आज चाहिँ सरसफाइ पुरै सफा गर्ने दिन रहेछ होइन। यसरी चाहिँ सफा गर्छ यहाँ चाहिँ जङ्गलतिर चाहिँ। आजभोलि त नेपालतिर पनि पुरै चलिरहेको छ। यहाँनिर पानी ल उयो पखाला भर्नुहोस् त।
No, it's mountain water.
खाने होइन रे, नो वाटर नो युज। अँ हुँदैन अरे त नि, हुँदैन रे। यो पानी चाहिँ खानु हुँदैन अरे होइन, मुखसुक धुनु, ए मुखसुक धुनु चाहिँ हुन्थ्यो नि, बोक्छु नि है। यहाँ चाहिँ हात धुँदैछ, खासमा चाहिँ पानी खानु हुँदैन अरे, अब हात सात त धुनु पर्यो नि होइन। यसरी युज त गर्नु पर्यो,
不太稳定。
यसरी त जानु पर्यो। के भयो? What happen? चाहिँदैन वासरुम जानुलाई। हिँड्दै गु गर्छु, हिँड्दै चाहिँ कसरी गु गर्नु हौ, यस्तो कुरो गर्ने, हिँड्दै चाहिँ कसरी गु गर्नु हो गाइज। उसलाई टोइलेट लागेको छ नि त, लङ टोइलेट, अनि त्यही भएर टोइलेट बस्छ जङ्गलतिर भनेको मान्दैन। यहाँको बच्चाहरू सुखिलो हुन्छ क्या, मान्दैन झाडीतिर बस्नुलाई। हामी भएको अघि बसिसक्थ्यौँ झाडीतिर, के गर्नु, यस्तो हुन्छ यहाँको बच्चाहरू। बच्चा चाहिँ ठुलो बेबी। सेलरोटी, लिची, अन्डा खाएर बसेर हामी झोला खाली बनाउने। हाम्रो प्यारी दिदीहरू थाकेको अवस्थामा
आमामामा,
लिची पनि खानु
एउटा काम चाहिँ सिधै सक्छ कि चलाक चाहिँ चलाकै हो त्यो।
पर्फ्युम बनायो, अन्डा पनि के लगाएर आएछ।
पर्फ्युम अरे तिम्रै हात होला, हामीले खाँदा गनायो हो तिमीले।
अन्डा सबै खायौँ, पानी चाहिँ छैन साथमा। अनि यो ल्यापटप चाहिँ हामीले बोक्नुपर्छ, किनभने यतातिर फ्याल्नु हुँदैन। अघि तपाईँहरूले देखिसक्नु भइसकेको छ नि त अगाडिको भिडियोमा। के भन्छ, ल्यापटपहरू चाहिँ अब यसरी फ्याल्नु हुँदैन, कसरी अघि नै त्यहाँनिर सफा गर्छ यहाँनिर जङ्गलतिर चाहिँ यसरी सफा गर्छ नि यहाँ चाहिँ। अनि अब हामीले फ्याल्नु हुँदैन होइन, बोकेरै हिँड्नुपर्छ। अनि ल्यापटप ढङ्गमा हाल्नुपर्छ गाइस। अनि हल्का खोस्यो यहाँ हेर्नु न, यहाँ त्यो झोला बोकेको देखेर के उही आयो मारिदिन्छु। अँ के तर्स्यो, लिची खाँदैछ यो मलाई खोसेको देखेर। ल गाइस, यिनीहरूले चाहिँ खोस्यो होइन, म त्यस्तो हातमा झुन्डाउँदै बोल्दै आउँदै थिएँ नि त, अनि खसेँ, मलाई डर भयो, त्यही भएर त्यति मैले उता उता हामी त्यता गएनौँ डाइरेक्ट। अब हामी चाहिँ स्विमिङ गर्नु पाउँदैन, माछा टिप्नु पाउँदैन होइन, फोहोर फाल्नु पाउँदैन, स्विमिङ यहाँ डगी सगी चराउनु पाउँदैन गाइस। लो let's see. अब त हाम्रो दिदीलाई हामी यसो घुमाउनु लागिदिन्छौँ, टुरिस्ट हो नि त ऊ, अनि यसो ठाउँहरू देखाउँदैछौँ होइन। अनि यस्तो हिँड्नु आउनु पऱ्यो नि त टुरिस्टहरूलाई, अब पैसा लागेको छ, ट्याक्सीमा भाडा तिरेको छ, हल्का गफ त दिनु पऱ्यो होइन, यत्तिकै त गफ दिएन भने मजै आउँदैन नि त भ्लगमा। यहीँ हो, अनि उताबाट निस्केको थियौँ क्या। अहिले त पुरा पानीहरू छैन गाइज होइन, अस्तिको चोटि त डेन्जर पानी थियो। गाईहरू पनि देख्न सक्नुहुन्छ, मङ्कीहरू चढ्ने एरिया हो यो, त मङ्की एरिया हो। ऊ पर गाईतिर जाउँ म फोटोसोटो खिच्नु। त्यसलाई सही सैला खेलेको थाहा छ? सही सैला खेलेको क्या दिवा दिदी हामीले के। कस्तो लागिरहेछ हजुरलाई यो अलिकति इङ्ग्लिसमा भन्नुहोस् न। खैरिनी दिदी हो यहाँ चाहिँ, अलिकति
इङ्ग्लिसमा भनेको भए
अलिकति इङ्ग्लिस टाइपको क्या, अब खैरिनी भनेको छु नि त अघि। अलिक वन्डरफुल, भेरी वन्डरफुल, ब्युटिफुल।
पासपोर्ट हराएको, आइडी हराएको खैरिनी।
मेरो जाँदैछु नयाँ नयाँ ठाउँमा, अलिकति उता गर्नु पऱ्यो नि त होइन, गोबर चाहिँ। अनि सही सैला खेलेको थाहा छैन? अनि यो गोबर देख्न सक्नुहुन्छ, यो चाहिँ हामीले पहिला आगो बाल्थ्यौँ है, थाहा छ?
यो पारी जाने हो।
जाऊँ उता हेर्नु जाऊँ के रहेछ। यो सबै पानी थियो के, अल पानी थियो होइन, अनि अहिले सबै सुकेर यस्तो भएको रहेछ गाइस। ल चेन्ज भइसकेको रहेछ यहाँ चाहिँ, पुरै पुरै पानी यहाँ थियो क्या, निलै पानी थियो, अहिले चाहिँ अब खरिली लागेको छ गाइस होइन। हामी चाहिँ लाग्यौँ।
खरिदी लागेको छ। आज हिन्दीमा नयाँ नयाँ ठाउँमा हामी चाहिँ उतो गर्दैछौँ। पहिला चाहिँ अब यहाँनिर पुरै पानी पानी थियो, यस्तो यो केही देखेको थिएन। ए ढुङ्गामा बसेर फोटो खिच्ने कि मेरो जुत्ता भिज्छ होला हौ। ए माकुरी माकुरी झन्डै चिप्ल्यो। गाइज हामी चाहिँ अर्को देश जाँदैछौँ, हामी अर्को देश चाइना जाँदैछौँ। हामी बोर्डर क्रस गरेर हिँडिसक्यौँ। अनि हामी त यहाँनिर गाईहरू देखेको अवस्थामा होइन, यहाँ अर्को फोटोसुट पनि हान्दैछ। त्यही केटा हो कि केटी हो यो त? केटी हो कि केटा? बाजे चाहिँ फोटो खिचिदिनु हुँदैछ। ल यहाँ पो अघि बसेर चढेर खानु बन्दैछ। उयो यहाँ पो फोटो खिचौँ न। यतिकै वरिपरि घुमाउँदै न, म त्यतिकै मिलाएको
आमा भन्दैछु।
यता पछाडि आउने अनि पछाडि क्या।
किन मन हुन्छ चञ्चल,
ए अघिल्लो
किन
यो चनचन चनचन लडेर चाहिँ एक नाच्दैन हुनु।
लडै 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 लडै
लौ न।
यस्तो गर्दैछ ऊ पर हेर।
ए यो डाँडा पारी त्यो डाँडा पारी साउने झरी इन्द्रेणी झरी देउराली पिरतीको सलाला खोला पारी हरि माया साँचेर।
मनभरि मनभरि मलाई यतापट्टि
अहिले चाहिँ अलिक राम्रो ठाउँ पाएर चाहिँ भर्खर ह्याप्पिनेस आएको छ सबैको मुखमा अलिकति हँसिलो फसिलो भएको छ अहिले चाहिँ।
यहाँ अर्कोमा झुन्ड्यो न।
फोटो खिच्नु भिडियो खिच्नुलाई होइन। यो चाहिँ
ल यो ज्याकेट बोक।
ब्याग कहाँ फ्याल्यो। ल ल ल गाइस
यसो गर न।
हिँड्ने हिँड्ने हिँड्ने। अन्त दिँदै
अबे
आओस् न। फोटो खिच्दै मेरो भन्दैछ, एक्लै खिच्दैछु पोज गरेर भन्दैछ। केटा रहेछ नि त, बोका रहेछ, केटी देखेर आएको रहेछ क्या। अहिलेको मान्छेहरू कहाँ पुगिसक्यो हामीले हल्लाउने क्यामेरा। खै लुगा बोकेछु। ल आउनु। सो गाइस फाइनली कस्तो दामी ठाउँ त्यो नेपालको यस्तै भइरहेको खोला सुकेर होइन। कस्तो लागिरहेछ तपाईँहरूलाई प्लिज कमेन्ट गर्नु होला। को को आउनु मन लागेको इच्छा लागेको छ मलाई त दामी लागिरहेछ।
तर तिमीलाई कस्तो?
अनि पुरै गाउँमा आएको जस्तो फिल भइरहेछ, गाई बस्तु मङ्की सबै देखिरहेको छु। त्यही हो। अनि यता चारैतिर घुमाइदिनु होला क्यामेराम्यान दिदी।
ओइ उता जाने कि नजाने?
नजाने। जम जम गन्तव्यतिर यस्तै है गाइज हो। गन्तव्यतिर आएर तपाईँहरूलाई देखाइहाल्यौँ हामीले यस्तो राम्रो राम्रो गाउँघर ठाउँघर। तपाईँ नि यसो आउनु। ल ल धुरी लागेको हुसी लागेको जस्तो देखेछ होइन, हुसी लागेको। हाई, कस्तो लागिरहेछ तपाईँलाई? जनता जान्न चाहनुहुन्छ?
रमाइलो भइरहेछ, रमाइलो
कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
रमाइलो भइरहेछ अन्जुको भ्लगमा आएर।
अन्जुको भ्लगमा होइन, यहाँनिर चाहिँ रमाइलो लागिरहेछ, ठाउँ मुनि देखेर रमाइलो लागिरहेको छ भन्नु न। अब म अर्को दिदीलाई सोध्नु चाहन्छु, अर्को दिदी चाहिँ पर बस्नु भएको छ है गाइस। अनुहार नि हाम्रो त पुरै कालो र धस्रो मसरी भइसकेको छौँ हामी त्यस्तो गर्मीले। अनि त्यही त, अनि हाम्रो त यो माइक हो, म चाहिँ अब हल्का रिपोर्टर भएर हिँडिरहेको छु नि त, क्यामेरा चस्मा बोकेर यस्तो गाउँघरमा आएर। अनि यहाँ दिदी चाहिँ पुरा रिल्याक्स भएर बस्नुभएको छ। अनि तपाईँ रिल्याक्स नगर्ने, रिल्याक्स नगर्ने, पानी पो दिएको माइक समात्नु दिएको त हेर्नु न त्यहाँ, उहाँ अब सोध्नु चाहन्छु भनेको माइक दिनु न त्यहाँ। कुन देशदेखि आउनुभएको होला म्याडम?
दिदी तपाईँ कहाँदेखि आउनुभएको? यस्तो लम्पछार सुतिराख्नु भएको छ, अलिकति यस्तो रिल्याक्स फिल भइरहेको छ गाउँघरमा यस्तो।
कहाँदेखि आएको जस्तो लाग्छ हेर।
तपाईँ त पुरै पाहाडदेखि आउनुभएको जस्तो लागिरहेको छ क्या, पुरै यहाँ रिल्याक्स भएर। अनि गाई बस्तु पनि चराउनु हुँदै थियो अघि मैले देख्दाखेरि।
यस
कस्तो लागिरहेछ, मजा आइरहेछ गलेर पुरै।
गोठालो गरेर गलेर।
अनि खानेकुरा पनि ल्याएको होला, मकै भटमास, त्यही त हो नि होइन गाउँघरमा जहाँ छ के भन्छ जाउँ रक्सी। अब उठौँ होला है, लागौँ यहाँदेखि दिदी। हामी त लाग्यौँ यो डेस्टिनेसनदेखि पनि गइ लाग्यौँ, हामी अर्कोतिर लाग्छौँ होइन। पहिला त यो सात समुन्द्र थियो नि त, सबै पानी नै पानी थियो। आजभोलि पानी सुकेर पुरै चौड भइरहेछ यहाँनिर। गोबर शिला खोज्नु आउँदा पनि हुन्छ यो। हामी त पहिला यस्तो दाउराहरू बाल्नुको लागि शिला खोज्नु जान्थ्यौँ, यस्तो हाँगा रुखहरू होइन। अब यहाँदेखि लाग्यौँ, अब एकछिनमा भेटौँ ल। टाउको पनि देखिरहेछ ओभर। यहाँनिर अप्सरा दिदी मैले होइन फोटो खिचेको हो। यहाँ अप्सरा दिदी चाहिँ बुद्धको जस्तो भएर थियो क्या, नमस्ते गरेको यहाँ हो। अनि मैले त यहाँ बसेर भिडियो बनाएको थिएँ, त्यो भिडियो नै फ्ल्यास ब्याक देखाइदिन्छु होइन। पुरै माछा मार्दैछ गाइस। यहाँ त अलिक शीतल हावा आएर म त यहाँ एकछिन बनाएको फ्रेस हावा, यहाँ त फ्रेस हावा आउँदो रहेछ हौ। माछा मार्दै रहेछ, उता उता पनि छिर्नु मिल्दो रहेछ हौ।
वाउ,
कस्तो मजा आयो,
कस्तो मिठो हावा।
पर पर बिच बिचमा चाहिँ गाइस फाइनली त्यहाँ चाहिँ चिसो हावा फ्रेस हावा खाएर पनि जाँदैछ। यता माछा मार्दैछ पुरै। अब बस्नु पाउँछ पाउँदैन थाहा छैन होइन, हेरौँ के हुन्छ। अब त्यही हाम्रो हाइकिङ त यस्तै भयो। हाइकिङ त के हो के हो, जहिले यस्तै हुन्छ हाइकिङ चाहिँ। सिरिरी हावा चलिरहेको छ, सिरिरी बतासै चल्यो लै लै हावा त पानी अहिले मजा आउने जस्तो भइरहेछ। कस्तो त्यो जहाँदेखि आएको त्यही ठाउँमा आइपुग्यौँ हामी। त्यही पर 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 घुमेर यता माथि गएर आयौँ। हामी त्यो घुमेर मिनी बसहरू पनि लाइन नै छ, ट्याक्सी पनि छ। हामी त्यो ट्याक्सीमा जाने के के कुरा गर्दैछ। गाइस हामी त धाराको पियर, धाराको पानी खाँदैछौँ। यहाँ त्यस्तो हुन्छ धारा, देख्न सक्नुहुन्छ तपाईँहरूले। बोतल छ भने बोतल थापेर पनि खान सक्नुहुन्छ।
पानीको नष्ट न।
अनि मैले त मुखसुख धोएँ। अनि यहाँ फोन छ, अलिक अर्जेन्ट काम गर्नु परेछ भने चाहिँ यसरी फोन गर्नुपर्छ अरे होइन। यो चलाउनु पनि मिल्छ मिल्दैन थाहा छैन, म छुँदिनँ। हामी त्यो ट्याक्सीलाई वेट गराइराखेको छौँ, ट्याक्सीमै जाने भनेर। त्यति सकियो यहाँदेखि अब जोरनमा हुन्छ हाम्रो गन्तव्य। यहाँ हामी चाहिँ हल्का मुखसुख धोएर फ्रेस भएर पानी सानी खाएर मुखसुख धोएर, कोही हग्दैछन्, कोही फोनमा बोल्दैछ, कोही यहाँ भिडियो बनाउँदैछ, बडबडाउँदैछ।
यहाँ भ्लगरले के के भन्छ अनि कोही बोल्दैछन्, कोही हग्दैछन्, कोही भन्छ। अनि
अनि के हग्दाखेरि पनि बोल्छु मलाई टोइलेट गर्दा बोलायो भने झन् रिस उठेर आउँछ मलाई त। उ हेर्नु न कस्तो मजाले जुम्रा हेरिदिँदैछ त्यहाँ बादलले। गाइस बाई बाई, यहाँको गन्तव्य यहीँसम्म समाप्त।
तपाईँ त मोटा यार बुढो होइन यता भन्ने
हामी चाहिँ अब गयौँ है, लाग्यौँ है गाइजहरू। हामी मान्छेहरू दिनु त अब चाहिँ कस्तो कस्तो भइरहेको छ पनि।
अप्सरा पानी पनि खायौँ अब त खाऊँ पानी।
काम अघि त अलिक कुदो भएको थियो,
अघि त्यो डरले
हजुर मलाई खाने हो। लुब्ली बस्दैछ। हामी चाहिँ लाग्यौँ है अब सहरतिर गाउँतिर डुलेर डाँडा पाखा। मेरो प्यारी राम्री दिदीहरू कति राम्री राम्री छन्। आम्मामा यहाँ लाइन लगाइरहेछ, मरत छ हौ हेराइ त फेरि।
मरद कस्तो होला मरद भनेका लड्कीलाई मरद हेरेको भन्ने
मरत मरत हेरेछ हौ। खाइ ल भन्नु न एकचोटि हजुर आउनु अघि खाइ ल।
खै ल
हामी त्यही अब चटपटे खाने हेऱ्यो, हाइकिङदेखि आएर हामी चाहिँ जोरन आइपुगिसकेको छौँ। अनि चटपटे खाने हेऱ्यो, चटपटे यहाँ फेमस ठाउँमा चटपटे आएँ। हाइकिङ गएर चाहिँ हामी चटपटे खान आइपुग्यौँ।
र भनेर म त राम्रो आउँछु यार, मलाई त्यस्तो काम कसो गर्नु।
फर्सीको मुन्टा, घिरौला, अनि त्यो सब्जी मन्डीमा धनियाँ खोज्दैछ हौ सिस्टरहरू चटपटे खाएर। के के खोजेको? उयो अर्को ठाउँमा होला त हौ। अर्को ठाउँमा, अर्को ठाउँ। हामी त्यो चटपटे खाएर पनि आइसक्यो।
अब चाहिँ म त्यो साग केलाउँदैछु। यहाँ लट्टे साग
कुहियो कि क्या बिस्तारै कुहियो कि क्या?
पुगेको छैन, त्यो पानीले त्यो माथि माथि भएको। यो चाहिँ यस्तो साग चाहिँ हामी सुँगुरलाई चारो उस्निदिन्थ्यौँ, अहिले यहाँ किनेर खान्छ। हामी हेर्नु त, यस्तो पनि दिन आउँदो रहेछ। मेरो फोन चार्जै छैन।
त्यस्तो होइन क्या, पहिला थाहा थिएन यो राम्रो चिज हो भनेर, अब अहिले आएर थाहा भयो भन्न। त्यस्तो बोल्नु हुँदैन, फेरि युट्युबमा गाली खालास्।
गाइस सुन्नु न, पहिला चाहिँ थाहा थिएन यस्तो होइन, अनि सुँगुरलाई चारो उस्निदिन्थ्यौँ। आजभोलि त्यही ठाउँमा देशअनुसार भेष भन्छ नि, हो रहेछ क्या। अब त यहाँ चाहिँ यसरी खानुपर्छ अरे, दबाई हुन्छ अरे यो चाहिँ, त्यसरी भन्नुभएको छ हो नि।
यो कसको काम ए खाइहाल्छु, खाइहाल।
मैले ल्याएको न किन ए मारिदिन्छ किन?
अनि उयो गर्छ त्यहाँ कफी ठुलोमा बनाउँछु। तिमी कफी नखाने हो? फिका कफी खाने हो? केही खान्न नि।
ल ल, अब त धेरै गफ गर्दिनँ अहिले, मलाई फेरि गफ गरेको भने चाहिँ यहाँ तरकारी केलाउनु दिइराखेको छ मा। यहाँ चाहिँ अब खाना बनाउने अरे क्या।
लागेको माया आयो है।
गीत पनि आएछ त हौ। माइको कोही चाहिँ रेस यहाँ गोठाला। दाल, कालो दाल हो, कालो दाल पकाउनु हुँदैछ। यहाँ सुकुटी मासु पकाउनु हुँदैछ, अचार पनि बनाइसक्नुहुँदैछ यहाँ ओखलीमा।
चनाको दाल
टिकिङ टिकिङ सिद्राको अचार अरे।
सिद्राको
अनि दिदीले यहाँ कहिले थाक्नुहुन्न, उहाँ चाहिँ कहिले थाक्नुहुन्न, यस्तो बनाउनुमा च्याम्पिङ हुनुहुन्छ। अनि मजाले बनाउनु हुँदैछ। हामी त्यो हाइकिङदेखि आएर यहाँ खाना साना बनाउनु हुँदैछ, कोही चाहिँ निन्द्रा पुऱ्याइसक्यो। अनि अझ यहाँ यस्तो यस्तो चिज पो हेर्नुहुन्छ त फेरि मोबाइल हेर्नुहोस् न कहाँ राखेर। ओ my God, यतिकै हुनु पऱ्यो क्या मेरो प्यारी दिदी। कस्तो मिठो पकाउनु हुँदैछ।
हो त्यो
अनि सुकुटी, अब त्यो साग पकाउनु, साग चाहिँ अघि हामीले केलाएको गाइस, यहाँ पखालेर राख्नु भइसकेको छ। ल यति हो आजको हाम्रो चाहिँ। अब एकछिनमा खाएको चाहिँ देखाउँदिनँ, अलिकति सासा सुसुक देखाउँछु मैले यसमा है। अहिले भेटौँ। ओके कुकम्यान the.
Okay.
साग अमिलो होला है।
अब चाहिँ हामी चाहिँ
भयो, धेरै नलाऊ है।
चाखा त अलि
अनि
मलाई थोरै लागे जस्तो मात्रै गरेर खाने मनै छैन।
त्यो सुकुटी भात पस्काइदिनु हुँदैछ।
पकाइहाल्यौ?
अनि सुनको थालमा खानुहोस्। हामी त्यही हाइकिङ आएर त्यही अब तातो तातो भात ठुस्ने हो मजाले। काँसको थाल अरे मलाई। म खाने, हामी चाहिँ बाई बाई गाइस। गाइस म चाहिँ भात खाँदैछु, दिदीहरू पनि भात खाँदैछ। अनि यहाँ डल्ले खुर्सानी ट्याक्कसँगले गम्की गम खाने। Bye bye. सुनको थालमा अरे।